पहाडी भूगोल पशुपालन गर्ने अवस्था पहिले पक्कै थियो। यहाँ गर्मी भएको बेला भैँसीलाई पङ्खा लगाइदिनु भयो कि के हो? भोजपुर नगरपालिका 10 नम्बर भैँसीपंखा भनिँदो रहेछ। महावीर ढाँड सामुदायिक वन उपभोक्ता समिति रहेछ। यहाँ पत्रे पत्रे ढुङ्गाहरू सायदै यतै कतैबाट निस्किएको हुनुपर्छ। निकै विशाल शिलाहरू भएको ठाउँ छ। निकै अभेक र विकट प्राकृतिक अवस्था छ। शिला ढुङ्गाहरू यत्र तत्र एकदम अजङ्ग तरिकाले खडा भएको अवस्था छ। ल यो माथि पनि निकै विकट पहाडा छ, अजङ्गको ढुङ्गाहरू र एकदम भिड छ। यो पनि पर्यटकीय प्राकृतिक स्थान नै हो। भोजपुर आउँदाखेरि अथवा यो ठाउँ अवलोकन भ्रमण गर्न पनि आउनुहोला। ल ल अजङ्गको ढुङ्गाहरू निकै बाटाको उँभोपट्टि राम्ररी। ल खोला पनि यहाँ बगेको छ। एकदम शिला पत्थरको पहाड गहिरी भनेर पनि यसलाई सम्बोधन गर्न सकिने अवस्था देखियो। माथि पटेर जङ्गल छ। दुई लेनको पहाडी बाटो आफ्नो आफ्नो तर्फबाट हिँड्नु छ। यहाँ पनि सानो खरे आएको छ, खोला आएको छ। अलैँचीहरू कति सप्रिएको छैन, तर अलैँची खेती यहाँ देखियो निकै। ल अलैँची त टन्नै रहेछ, तर सप्रेको देखिएन। पारिपट्टि पनि अलैँची भत्किए नै रहेछ, सप्रेको अवस्था चाहिँ देखिएन। तिसको बोटहरू छ, अलैँचीको झाङहरू देखिरहेको छ, तर कति नसप्रेको